अनिवार्य छ। र धार्मिक दृष्टिले पनि कुशका अग्रभागमा कुशाग्रे, कुशका अग्रभागमा ब्रह्मा विद्यमान हुनुहुन्छ, बीचमा विष्णु, मूल भागमा ब्रह्मा, शिव, विष्णु तिनैजना विद्यमान हुनुहुन्छ। कुशमूले स्थितो ब्रह्मा, कुशमध्ये जनार्दन, कुशाग्रे शंकरो देव, त्रयो देवा कुशे स्थिताः। त्यसैले कुशलाई पवित्र मानिन्छ हाम्रा धर्मशास्त्रले भन्दछ। अनि अर्को कुरा, कुश र बाब्यो यी दुईटा कुरा यस्ता चिज हुन् सज्जन। हामी यज्ञ गर्दा कुश र बाब्यो मिसाएर तोरण बनाएर वरिपरि लगाउँछौँ, घरमा लगाउँछौँ वास्तुको पूजा गरेर। किन भन्दा जहाँ तोरण र कुश रोपिएको ठाउँ हुन्छ नि, त्यहाँ कहिल्यै पनि दैविक प्रकोप पर्दैन, त्यहाँ कहिल्यै पनि चट्याङ हान्दैन, बिजुलीको भयावह हुँदैन त्यो ठाउँमा। त्यसै कारण यो वैज्ञानिकले पुष्टि गरेको कुरा हो, त्यसै हाम्रा धर्मशास्त्रले वर्णन गरेको होइन। कुशको बाब्याको महिमा त्यसै होइन। त्यसैले घरका वरिपरि भरिसके उत्तर दिशामा अलिकति घरबाट जहाँ फोहोर नहुने ठाउँमा उत्तर दिशामा कुशहरू रोप्ने गर्नुपर्छ अरे। त्यसले गर्दा हाम्रो घर सुरक्षित रहन्छ। र वर्ष वर्ष दिनमा घरमा पूजा गरेर अनि त्यस पश्चात त्यो कुशद्वारा बाटिएको र बाब्योद्वारा बाटिएको तोरणलाई घरमा वरिपरि राख्नाले पनि त्यो घर सुरक्षित रहन्छ। हेर्नुहोस्, त्यहाँ भूत प्रेत पिशाच आदिको भय हुँदैन घरमा। त्यो घरमा सुख शान्ति हुन्छ, आनन्द हुन्छ, भयावह अवस्था आउँदैन, बिजुलीको भय हुँदैन, चट्याङ हान्ने भय हुँदैन, दैविक प्रकोप पर्दैन त्यो घरमा भनिएको छ। त्यसै कारणले गर्दा कुश र बाब्याको महिमा साह्रै ठुलो छ। धार्मिक दृष्टिले र वैज्ञानिक दृष्टिले पनि कुश र बाब्याको महिमा ठुलो छ। त्यसैले हामी तोरण बाट्ने पहिले पहिले हाम्रा पुर्खाहरूले यसो गर्नुपर्छ अरे भनेर गर्नुभयो। आज त्यही कुराहरूलाई वैज्ञानिकहरूले पुष्टि गर्दा वास्तविक कुरा त यो पो रहेछ त। हेर, हाम्रा पुर्खाहरूले गरिल्याएको यो कर्म त ठिक रहेछ भन्ने कुरा उहाँहरूले गर्नुभयो। र यज्ञ गर्दा पनि यज्ञमा तोरण लगाइन्छ किन भन्दा त्यो अवस्थामा पानी पर्यो, हावा हुन्डरी आयो, चट्याङ हान्यो, त्यो अवस्थामा यज्ञको सुरक्षाका लागि पनि तोरण बाटेर वरिपरि बाबियो र कुश मिलाएर लगाइन्छ सज्जन। त्यो यज्ञको रक्षाका लागि हो। हेर्नुहोस्, त्यो कारण हो। तर हामीले कतिजनाले बुझेर गर्छौँ, कतिले नबुझी गर्छौँ। बुझेर गरेको कर्मले मात्रै ठुलो फल प्राप्ति गराउँछ, धेरै फल प्राप्ति गराउँछ सज्जन। जति पनि हाम्रा ऋषिमुनिहरूले, हाम्रा पुर्खाहरूले गर्दै ल्याउनु भएका कर्महरू छन् नि, ती सबै वैज्ञानिक कारण छन्। त्यसमा हेर्नुहोस्, हाम्रा जीवनमा उपयोगी कुराहरू छन्, कुनै पनि गलत कर्महरू त्यस्ता छैनन्। त्यसैले आज वाल्मीकि ऋषि पनि कुशका आसनमा बस्नुभयो। हेर्नुहोस्, अनि आसनमा बसेर भगवान श्री रामचन्द्रको ध्यान गर्न लाग्नुभयो। राम लक्ष्मण सीताभि राज्ञा दशरथेन च सभार्येण सराष्ट्रेण यत्प्राप्तं तत्र तत्त्वतः। कति सुन्दर कुरा बताउनुहुन्छ। अनि राजा दशरथ भन्दा पनि पूर्वज, त्यहाँभन्दा पनि पहिलेका जति पनि दशरथका पूर्वजहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि कर्मका विषयमा किञ्चित स्मरण गर्दै, हेर्नुहोस् है, रामचन्द्रका चरणारविन्दको सीतारामको ध्यान गर्दै समाधि लगाउनु भयो वाल्मीकि ऋषिले। उहाँ त त्रिकालदर्शी हुनुहुन्छ, भूत भविष्य वर्तमानलाई जान्नेवाला हुनुहुन्छ। उहाँहरूका पुर्खाहरू तीन पुस्तादेखि माथिको स्मरण गर्दै उहाँहरूले गरेका कर्महरूलाई पनि देख्नुभयो वाल्मीकि ऋषिले, के गर्नुभएको थियो उहाँहरूले। र दशरथ राजाका विषयमा पनि सारा ध्यान दृष्टिद्वारा समाधिको माध्यमद्वारा बुझ्नुभयो दशरथले गरेका कर्महरू पनि। अनि त्यसपश्चात दशरथका घरमा तीनवटी रानीहरू विवाह गरेका प्रसङ्गहरू, अनि त्यसपश्चात तीनैवटी रानीहरूबाट चार भाइ पुत्रहरूको जन्म भएको प्रसङ्ग, त्यो पनि उहाँले अनुभूति गर्नुभयो। सारा कुराहरू उहाँले देख्नुभयो। अनि त्यस पश्चात भगवान श्री रामचन्द्रले अवतार धारण गरेदेखि लिएर साकेत धाम गमन पर्यन्तमा जति पनि लीलाहरू गर्नुभयो ती सम्पूर्ण कथाहरूको अनुभव वाल्मीकि ऋषिलाई भयो र छर्लङ्ग रूपमा उहाँले सबै कुराहरू देख्नुभयो। हेर्नु, सबै कुरा बसी बसी त्यो अनुभव उहाँले गर्नुभयो। यस्तो यस्तो भएको रहेछ, सारा वृत्तान्त उहाँका दिमागमा आयो, हृदयमा ती सारा भगवान रामचन्द्रले गरेका लीला कथाहरू श्लोकबद्ध रूपमा, छन्दबद्ध रूपमा आफ्ना हृदयमा अवतरित बन्दै आए सबै कुरा। अनि उहाँले आफ्ना वाणीको माध्यमद्वारा प्रस्फुटित गर्दै वाल्मीकीय रामायणको रामायण जस्तो पुस्तकलाई उहाँले निर्माण गर्नुभयो। हेर्नुहोस्, प्राप्त राजस्य रामस्य वाल्मीकिर्भगवान ऋषि चकार चरितं कृत्स्नं विचित्र पदमर्थवद। बडा अद्भुत ग्रन्थको संरचना वाल्मीकि ऋषिले गर्नुभयो। जुन वाल्मीकि रामायणमा कति श्लोक छन् के के छ यहाँ वर्णन गरिएको छ। चतुर्विंशत् सहस्राणि श्लोकाना उक्तवान् ऋषि तथा सर्व सर्गशतान् पञ्च षड्काण्डानि तथोत्तरम्। अनि चतुर्विंशत् सहस्राणि 24,000 श्लोकले परिपूर्ण भएको जुन वाल्मीकि रामायणमा 24,000 श्लोकहरू रहेका छन्। श्लोक संख्या हजुरहरूले पनि बडा ध्यान दिएर सुन्नुहोला है। यो नयाँ प्रसङ्ग छ रामायणको चर्चा। रामकथा कतिले सुन्नु भएको छ, कतिले छैन। र यो भनेको धेरै ठाउँमा हजारौँवटा भागवत हुँदा एउटा एउटा रामायण कतै कतै सुन्न पाइन्छ, नभए त्यो पनि अचेल मन्दिरहरूमा काहीँ काहीँ मात्रै लाग्छ रामायण कथा। घरमा प्राय मान्छेले लगाउँदैनन्, लगाउने घरमा त भागवत नै हो होइन। देवी भागवत कसैले कसैले शिव महापुराण लगाउनुहुन्छ घरमा, तर रामायण मन्दिरहरूमा यस्तै तीर्थस्थलहरूमा कहिलेकाहीँ सुन्न पाइन्छ। भारत देशतिर चाहिँ अधिकतम रामायण हुन्छ, त्यो पनि तुलसीकृत रामायण हुन्छ। जो हिन्दीमा दोहाहरू छन् तुलसीकृत रामायण त्यो प्राय हुने गर्छ, तर वाल्मीकि रामायण प्राय सुन्ने मौका पाइँदैन। त्यसैले यो अद्भुत महापुराण रहेको छ, यो अद्भुत रामायण चरित्र रामको घर रामायण हामीले एकदमै ध्यान दिएर सुन्नुपर्छ यो कथालाई। जुन वाल्मीकि रामायणमा 24,000 श्लोकले परिपूर्ण छ। अनि षट्काण्डानि छवटा काण्ड अनि तथा उत्तरम उत्तरकाण्ड एउटा गरेर जम्मा 7 काण्डहरू छन्। 7 काण्डहरू अनि त्यस पश्चात 24,000 श्लोकले परिपूर्ण रहेको छ। र यस वाल्मीकि रामायणमा 7 काण्ड मध्येमा पहिलो काण्ड हो बालकाण्ड, जुन बालकाण्डमा 77 सर्गहरू रहेका छन्। सर्ग भनेको अध्याय भन्छौँ हामी, पुराणहरूमा अध्याय हुन्छ र यो चाहिँ काव्यमा सर्ग हुने गर्दछ। र अर्को छ अयोध्या काण्ड। पहिला बालकाण्ड भगवान रामचन्द्रको अवतारदेखि लिएर सम्पूर्ण कथाहरू बाल्य अवस्थामा गरेका कर्महरूका विषयमा वर्णन गरिएको छ, त्यसैले बालकाण्ड जसमा 77 सर्ग छन्। अयोध्या काण्डमा अर्को छ अयोध्या काण्ड, अयोध्यामा भएका कर्महरूका विषयमा।
चर्चा गरिएको छ। 119 सर्गहरू छन् जसमा अर्को अरण्यकाण्ड, अरण्य भनेको जङ्गल, अयोध्यालाई छोडेर भगवान राम 14 वर्ष वनवास जानुहुन्छ। ती अरण्य त्यहाँ के के कर्महरू भए वनमा, ती कुराहरूका विषयमा वर्णन छन्, जहाँ 75 सर्गहरू रहेका छन्। अर्को किष्किन्धा काण्ड, किष्किन्धामा गएर सुग्रीवसँग मित्रताको सम्बन्ध जोडेर भगवानले हनुमानसँग भेटेर कस्ता कस्ता लीलाहरू कर्महरू गर्नुभयो रामले, ती सम्पूर्ण कथा वर्णन गरिएको छ। अर्को छ सुन्दरकाण्ड। किष्किन्धा काण्डमा 67 अध्याय छन्, सुन्दरकाण्डमा 68 अध्याय छन्। सुन्दरकाण्डमा सबै हनुमानजीका कथाहरूले भरिएको छ। हनुमानजी महाराजका कथाहरू बडा सुन्दर प्रसङ्गहरू वर्णन गरिएका छन्। अर्को छ युद्धकाण्ड। युद्धकाण्डमा रावणको वध आदिका सम्पूर्ण दैत्यहरूको उद्धार विनाश भगवान रामचन्द्रले गर्नुहुन्छ, जसमा 128 सर्गहरू छन्। र अर्को उत्तरकाण्डमा 111 सर्ग गरेर जम्मा 745 सर्गले परिपूर्ण यो वाल्मीकि रामायण रहेको छ। हेर्नुहोस्, यस्तो सुन्दर कथा प्रसङ्गले युक्त भएको छ। अनि सम्पूर्ण रामायणलाई तयारी पारिसकेर, तयार पारेर वाल्मीकि ऋषिले कुशी लवौ तु धर्मज्ञौ राजपुत्रौ यशस्विनौ भ्रातरौ स्वर सम्पन्नौ ददर्शाश्रमवासिनौ। अनि वाल्मीकि ऋषिले आफूले स्वयं त्यो वाल्मीकि रामायण 24,000ले 7 काण्डले युक्त भएको ग्रन्थको अभ्यास गरेर अनि कुश र लवलाई जो आफ्ना आश्रममा बसेका छन् भगवान रामचन्द्रका छोरा, तर यहाँ रामचन्द्रका पुत्र भनेका छैन, के भनेको छ? राजपुत्रौ यशस्विनौ, राजाका छोरा भनेको छ। कुन राजाका छोरा यहाँ पहिले खुलाइएको छैन। काव्यको यही नै एउटा विशेषता हो। हेर्नुहोस्, काव्यको विशेषता भनेकै यसैलाई भनिन्छ। कुनै राजाका छोरा हुन्, दुईजना कुश र लव नाम गरिएका थिए। वाल्मीकि ऋषिका आश्रममा बसेर उनीहरू पनि पढ्ने गर्दथे, उनीहरूको जन्म नै त्यही भयो। यो कथा अगाडि आउँछ, यहाँ विस्तारसँग वर्णन गरिएको छैन। हेर्नुहोस्, र तिनै राजाका पुत्र कुश र लवलाई वाल्मीकि ऋषिले आद्योपान्त सबै पढाउनु भयो। त्यो पनि सङ्गीतमय वाल्मीकि रामायण पढाउनु भयो, उनीहरूले गाउन सक्ने खालको। रामायणलाई, काव्यलाई गाउन सकिन्छ, गायन गर्न सकिन्छ। काव्य भनेको गायन हो। अनि त्यसै कारणले गर्दा तिनै कुश र लव जो स्वर सम्पन्न हो, उनीहरू गायन क्षेत्रमा पनि धेरै मर्मज्ञ छन्। उनीहरूको वाणीमा मिठास छ, सङ्गीत पनि जानेका छन् उनीहरूले। सङ्गीत र साहित्य यी दुईटा विषय यस्ता विषय अरे सज्जन, यी दुईटामा एउटा पनि छैन भने त्यो व्यक्ति चाहिँ कस्तो अरे त भन्दा पुच्छर बिनाको गोरु जस्तो हुन्छ अरे। सङ्गीत र साहित्य यी दुईटा विषयमा एउटा पनि नभएको व्यक्ति चाहिँ पुच्छर बिनाको जस्तो पशु हुन्छ, गोरु हुन्छ, त्यस्तै हो सज्जन। त्यो हेर्दाखेरि बडा नराम्रो देखिन्छ, तर दुईटामा कमसेकम एउटा चाहिँ छ भने त्यो बडा सुन्दर देखिन्छ, बडा राम्रो हुन्छ अरे। त्यसैले काव्यम रामायणम कृष्णम सीताया चरितम महद पौलस्त्य वदमित्वेवं चकार चरित व्रतः। अनि सारा सुरुदेखि अन्त्यसम्मका भगवान रामचन्द्रका कथा, रावण वधदेखि लिएर सबै कुराहरूका विषयमा सुनाउनु भयो र लव र कुशले गायन गर्न लागे। र ती लव र कुशले सङ्गीतबद्ध तरिकाले गाउँ गाउँमा, क्षेत्र क्षेत्र, नगर नगरमा गएर रामायणका कथाहरू सर्वत्र प्रचार प्रसार गर्न लागे। प्रशंसंसौ प्रशस्तव्यौ गायमानौ कुशीलवौ अहो गीतस्य माधुर्यं श्लोकानां च विशेषतः। र त्यो कुश र लवले गाएको र बोलेको र ती संस्कृतका शब्दहरूलाई सङ्गीतबद्ध तरिकाले गाएको सुनेर सबैले नगरवासी, गाउँवासी सबैले सहरवासी सबैले प्रशंसा गर्न लागे अरे सज्जन। अरे यी बालकहरूको आवाजमा कति मिठास भरिएको छ वास्तवमा। ओहो, यिनीहरूको आवाज धन्य छ, शब्द धन्य छन् र यिनीहरूको सङ्गीत पनि धन्य छ भनेर सबैले प्रशंसा गर्न लागे अरे कुश र लवका विषयमा। त्यस्तो खालको रामायणको सबैतिर गएर चर्चा परिचर्चाहरू उनीहरूले गर्न लागे भनेर सुनाउनु। अब कुश र लवले सबैतिर गएर रामायणका विषयमा, रामचरित्रका विषयमा वर्णन गरेर सुनाउन लागे, सङ्गीतबद्ध तरिकाले, छन्दबद्ध रूपमा। अब यहाँभन्दा उता अब मात्रै रामायण सुरु हुँदैछ। यहाँदेखि उता वाल्मीकि ऋषिद्वारा कुश र लवले अध्ययन गरेर गाउँ गाउँमा, नगर नगरमा गएर सुरु गर्न लागे। भन्नुहुन्छ, सर्वा पूर्वमिमं एषा मासिर कृष्णा वसुन्धरा प्रजापतिमुपादाय नृपाणां जयशालिना। पृथ्वी, सारा पृथ्वीमा, विश्व ब्रह्माण्डमा पृथ्वी लोक सबैभन्दा उत्तम लोक र पृथ्वी लोकमा पनि त्यो स्थान अति नै उत्तम छ जहाँ साक्षात् श्री रामचन्द्रले अवतार धारण गर्नुभएको पावन भूमि, जसलाई अयोध्यापुरी भनेर भनिन्छ। र अयोध्यापुरी राजा दशरथद्वारा पालित भूमि। दशरथ राजाका पिताको नाम थियो अज, अजका पुत्र दशरथ हुनुभयो। त्यही क्षेत्रमा त्योभन्दा पूर्व पूर्व धेरै धेरै राजाहरूले राज्य गरेको पावन भूमि हो। खट्वाङ्ग दीर्घबाहुश्च रघुस्तस्मात् पृथुश्रवा अजस्ततो महाराज तस्मात् दशरथो भवत्। खट्वाङ्ग नाम गरिएका राजा दशरथका पूर्वज, खट्वाङ्गका दीर्घबाहु, दीर्घबाहुका रघु, रघुका अज नाम गरिएका पुत्र भए र तिनी अजका पुत्र दशरथ हुनुभयो। र दशरथ बडा धर्मात्मी राजा हुनुहुन्थ्यो। अनि दशरथको राज्य कस्तो थियो त? कोसलो नाम मुदित स्फीतो जनपदो महान निविष्ट सरयू तीरे प्रभूत धनधान्यवान। कोसल नाम गरिएको नगर जसलाई अयोध्यापुरी भनेर भनिन्छ, सरयू नदीका किनारमा बडा पावन भूमि अयोध्यापुरी रहेको छ। अयोध्या नाम नगरी तत्रासीन् लोक विश्रुताः, तिनै लोकमा सबैले प्रशंसा गर्ने भूमि त्यो अयोध्या भूमि पावन भूमि हो। मनुना मानवेन्द्रेण यापुरी निर्मिता स्वयं, त्यो अयोध्यापुरीलाई मनुले निर्माण गरेको थियो। मनुले। त्यस्तो पावन भूमि हो र अयोध्याका विषयमा वर्णन गरेर कहिले पनि सकिँदैन। त्यस्तो पावन भूमि अयोध्यापुरी हो। अनि अयोध्यापुरी बडा विशाल दरबार छ। त्यो दरबारभित्र राजा दशरथ विद्यमान हुनुहुन्छ। सुत मागध बन्दीहरूले सङ्गीत गानको माध्यमद्वारा राजाका विषयमा प्रशंसाहरू गरिरहन्छन्, अयोध्यापुरीका विषयमा गान चर्चाहरू गरिरहन्छन्। त्यस्तो अत्यन्त पावन भूमि अयोध्यापुरी रहेको छ। विमानामिव सिद्धानां तपसाधिगतं दिवि, र त्यो अयोध्यापुरीका माथिबाट सिद्धात्मा महापुरुषहरू विमानमा चढेर भ्रमण गरिरहनुहुन्छ अरे। र साधु सन्त महात्मा भगवानका भक्तहरू निरन्तर रूपमा त्यो अयोध्यापुरीमा आइरहनुहुन्छ र साधु सन्तको चरणको धुलो परेको पावन भूमि अयोध्यापुरी हो। त्यसैले पनि त्यसलाई त्यो अत्यन्त पवित्र भूमि हो अयोध्यापुरी भनेर वर्णन गर्नुहुन्छ। अनि त्यो अयोध्यापुरीमा चाहिँ यथा मनुर्महातेजा लोकस्य परिरक्षिताः तथा दशरथो राजा लोकस्य परिरक्षिताः। अर्को कुरा त दशरथ जस्तो धर्मात्मी, सदाचारी, भगवानका परम भक्त, सूर्यका वंशमा जन्म लिएर आउनुभएका दशरथ राजा, जसको तिनै लोकमा प्रशंसा छ, त्यस्ता दशरथ राजाद्वारा पालित भूमि त्यो अयोध्यापुरी भूमि हो, जसको अयोध्याको वर्णन गरेर सकिँदैन कहिले पनि। अनि राजा दशरथका राज्यमा प्रजाहरू कस्ता छन् त? अब राजाको विषयमा त चर्चा भयो यस्तो हुनुहुन्छ भनेर, तर उहाँ जस्ता धर्मात्मी राजाले पालन गरिएका राजाहरू प्रजाहरू चाहिँ कस्ता छन् त? कस्ता कस्ता प्रजाहरू छन् त भन्दा कामी वा न कदर्यो वा नृशंस पुरुष क्वचिद द्रष्टुं शक्य अयोध्यायां न विद्वान न च नास्तिकः। कति सुन्दर कुरा बताउनु हो। यस्तो पनि हुन्छ र कतै भने जस्ता प्रजाहरू कामी वा न कदर्य, कोही पनि दशरथ राजाका राज्यमा वासनाले पीडित प्रजाहरू कोही पनि छैनन्, अनि कोही पनि लोभी छैनन्, कसैले लोभ गर्दैन, दान पुण्य धर्म कर्म सदा सर्वदा गर्छन् अयोध्यावासी प्रजाहरू पनि। कसैमा पनि लोभ भन्ने कुरा पटक्क देखिएन। अनि अर्को कुरा द्रष्टुम शक्य अयोध्यायाम ना विद्वान, अनि यसले चाहिँ पढेको छैन होला भन्ने कुरा कसैमा पनि छैन, सबै पढेका, न अविद्वान, मूर्ख त कोही छँदै छैन, सबै विद्वानै मात्रै छन्, सबै पढेका छन्, शास्त्रको अध्ययन गरेका छन् अयोध्यापुरीका प्रजाहरू। हेर्नुहोस् त, अनि कोही पनि नास्तिक छैन, सबै आस्तिक छन्। नास्तिक भनेको चाहिँ कस्तो व्यक्ति हुँदो रहेछ भन्दा जो व्यक्ति केही जान्दैन, उसले पढेको छैन, त्यो व्यक्ति आस्तिकै हुन्छ, किनकि उसले भनेको मान्दछ। जसले पढेको छैन नि, शास्त्रका विषयमा बुझेको छैन, तर ऊ अर्काले भनेको मान्दछ। जो केही जान्दैन ऊ भनेको मान्दछ। अनि जो वास्तविक शास्त्र पढेको हुन्छ, विद्वान हुन्छन्, उनीहरू पनि यसो गर्नुपर्ने रहेछ है भनेर त्यही अनुसार कर्म गरेर उनीहरू पनि पार तर्छन्। जो पढेको छैन त्यो पनि पार तर्छ, तर बिचका व्यक्ति कहिले पनि तर्दैनन्। हेर्नुहोस्, अलिअलि पढेको पनि छ, मूर्खपन पनि मिश्रित छ नि, ती व्यक्ति जीवनमा कहिले पनि तर्दैनन्। सज्जन, दुःख पाउने भनेको बिचका व्यक्तिले हो, नरक जाने भनेको बिचका व्यक्तिले हो। या त विद्वान हुनु राम्रो, या त केही नजान्ने हुनु राम्रो। बिचको भइयो भने जीवनमा साह्रै दुःख पाइयो होइन, किनकि बिचका व्यक्तिको संशयात्मिका बुद्धि हुन्छ। संशयात्मिका भनेको यसो पो गर्ने हो कि होइन, यसो होइन, यसो रहेछ क्यार, होइन यसो चाहिँ गर्नुपर्छ, फलानाले यसो भन्दै थिए, यसो चाहिँ ठिक हो भनेर त्यतातिर जाँदा जाँदै दिग्भ्रमित हुँदा हुँदै वास्तविक मार्ग पत्तो नलगाइकन उसको सारा जीवन व्यतीत भएर जान्छ। तर ऊ जो व्यक्ति केही जान्दैन, उसलाई तिमीले यसो गर्नुपर्छ है भन्यो भने ऊ त्यही अनुसार कर्म गरेर त्यसैलाई विश्वास मानेर ऊ पार तर्छ। जसले वास्तविक कुरा बुझिया छ ऊ त्यही कर्म गरेर तर्छन्, तर बिचका व्यक्ति कहिल्यै पनि तर्दैनन्। नरक जाने भनेको बिचका व्यक्तिले हो सज्जन, जहिले पनि। त्यसै कारणले गर्दा बिचको हुनु जति गाह्रो केही होइन, बडा गाह्रो रहेछ। त्यसैले नास्तिक व्यक्ति भन्ने कुरा, किनकि सबै विद्वान छन्, हेर्नुहोस् त, अब सबै विद्वान भएपछि नास्तिक हुने कुरै भएन कोही पनि, होइन? त्यसै कारणले सबै आस्तिकै मात्रै विद्यमान छन् अयोध्यापुरीमा। अनि अर्को कुरा, सर्वे नराश्च नार्यश्च धर्मशीलासु संयताः, सबैजना धार्मिक छन्, अधर्मलाई कसैले स्वीकार गर्दैन। जे पनि कर्म गर्छन् धर्मलाई स्वीकार गरेर मात्रै कर्म गर्नेवाला धार्मिक व्यक्तिहरूको बसोबास क्षेत्र भनेकै अयोध्यापुरी हो। अनि त्यहाँ कसैले पनि बासी सडे गलेका खानेकुरा खाँदैन। हेर्नुहोस्, आज नराम्रा कुरा कोही खाँदैन।
मान्छेले जब नराम्रो चिज खान्छ अनि विचार पनि गलतै आउँछ। अयोध्यापुरीमा मदिरा पिउनेवाला व्यक्ति एउटै पनि भेटिँदैन थियो। प्राणीको हत्या कसैले गर्दैन थियो। सबै शुद्ध शाकाहारी व्यक्तिहरूको निवासस्थल थियो। त्यहाँ प्राणीको हत्या हिंसा कसैले गर्न रुचाउँदैन थियो। राजाले भनेको थियो, जसले प्राणीको हत्या गर्छ बिना कारण त्यसलाई म मृत्युदण्डको सजाय दिन्छु भनेको थियो। कसैले पनि त्यो कर्म गर्दैन थियो। वास्तवमा राजा देशको शासक भनेको त त्यस्तो हुनुपर्छ। हत्या हिंसाले होइन, सत्कर्मले सद्धर्मले शान्ति दिन्छ भनेर त्यस्तो सन्देश फैलाउने पो देशको शासक। हत्या हिंसा गरेर कुर्सी खोसेर अगाडि बढ्न सिकाउँछ जसले, त्यो देशको शासक हो र सज्जन? त्यो त आफ्नो पेट पालन गर्ने मात्रै हो, जनताको प्रजाको भलाइका लागि आएको होइन भन्ने कुरा बुझ्नु पर्यो। जसले हत्या हिंसामा रुचि देखाउँछ त्यसले कहिले पनि शान्ति दिँदैन। राजा दशरथका राज्यमा त्यस्तो छ, कसैले मदिरादि पान गर्दैन, मदिरा कसैले बेच्दैन, बेच्नेवालालाई दण्डको सजाय थियो त्यहाँ। अनि स्वकर्म निरता नित्यं ब्राह्मण विजितेन्द्रियाः दानाध्ययनशीलाश्च संयताश्च प्रतिग्रहे। अनि जसले आफ्नो वर्णाश्रम धर्म अनुसार कर्म गर्दथे। ब्राह्मणको कर्म भनेको यज्ञ गर्ने गराउने, अध्ययन गर्ने गराउने, अनि दान लिने र दिने, यी छवटा कर्म ब्राह्मणले गर्ने कर्म हुन्। यी सबै कर्महरू ब्राह्मणहरूले गर्ने गर्थे। क्षत्रियले आफ्नो कर्ममा रहेर धर्ममा रहेर कर्म गर्ने गर्दथे। आफ्ना आफ्ना स्वभावमा कर्ममा सबै विद्यमान थिए। त्यसैले कहीँ पनि कतै पनि नराम्रो भन्ने कुरा छँदै नै थिएन। अयोध्यापुरी भनेको त्यस्तो थियो। अनि अयोध्याका व्यक्तिहरू कस्ता थिए त भन्दा दीर्घायुषो नरा सर्वे धर्मं सत्यं च संश्रिता सहिता पुत्र पौत्रैश्च नित्यं स्त्रीभिः पुरोत्तमैः। दीर्घायुषः, अयोध्यावासीहरूको आयु छोटो कसैको पनि थिएन, धेरै आयु भएका थिए उनीहरू। किन भन्दा अगाडि हामीहरूले सुन्यौँ नि के के थियो त उनीहरूमा भन्दा धार्मिक थिए, पढे लेखेका थिए, नराम्रो चिज खाँदैनथे, नराम्रो कर्म गर्दैनथे, मनमा नराम्रो विचार कहिले ल्याउँदैनथे, सोच विचार गलत थिएन। त्यसैले यी कर्महरू सत्कर्महरू जसमा हुन्छन् त्यो व्यक्तिको आयु पनि लामो हुन्छ। आयु बिग्रिन्छ कसरी? बिचैमा राम नाम सत्य कसको हुन्छ भन्दाखेरि जसले गलत विचार गर्छ, गलत कर्म गर्छ, दुर्व्यवहार गर्छ, अर्को कुरा नराम्रो चिज खान्छ। नराम्रो चिज खाएपछि रोग छिटै लाग्छ, रोग भएपछि छिटै राम नाम सत्य हुन्छ। तर जब सत्कर्ममा नीति नियम निष्ठामा रहिसकेपछि, आहार विहारमा शुद्धता ल्याइसकेपछि रोगै लाग्दैन। त्यसै कारणले मान्छेको आयु पनि धेरै लामो हुने गर्दथ्यो। धर्मले मान्छेलाई, धार्मिक प्रवृत्तिले मान्छेको आयु पनि बढाइदिन्छ। आहार विहारमा शुद्धता ल्याएपछि आयु पनि लामो हुन्छ मान्छेको, रोग बिना बाँच्न सक्छ मान्छे। आज हामी रोगी किन भन्दा आहार विहारमा शुद्धता नभएका कारणले गर्दा सज्जन, खाँदा कस्तो चिज खाने, कति खाने, के खाने के नखाने, त्यो हामीले छुट्याउन प्रायः।